अँगालो आएको छ। यति धेरै साग कसैको घर ल्याउँछन्? आमामामा, हाम्रो घर सामानको लिस्ट दिन पर्छ, मागेभन्दा बढी सामान ल्याइदिन्छ। अनि फ्रिजमा राख्न मलाई गाह्रो भएर अनि सामान मिलाएस् भन्छ फेरि। अझ यसलाई चाहिँ ठ्याङ दिने हो भने जस्तै, ठ्याङ खाना दिने हो भने जस्तै गर्छ कहिले काहीँ तर यो साग बिग्रिहाल्छ। तिन चार बिग्रेको आज राम्रो तिन्दी आएकै छैन, सब्जी गतिलो हुन्न आज। ल हेर्नु त तिन्दी कति नराम्रो छ। तपाईँलाई थाहा थियो यो तिन्दी भन्ने? यस्तो सबै पाकेको आहा, गतिलो छैन आजको तिन्दीको सब्जी, मिठो हुन्न के अरे आज, अरू बनाउनु मन लागेन। कति साह्रो छ तिन्दी काट्न नि, फर्सी जस्तो है, मसिनो मसिनो सानो सानो फर्सी जस्तो, भित्र कस्तो। आफू भातै पर्यो, यिनीहरू रोटी पर्यो, भाते र रोटी नमिलेर आफूलाई त भात चाहिन्छ जति गरे पनि भोक लाग्छ। बिहान स्यान्डविच खाएको चिजवाला।
Hello everyone, नमस्ते and welcome back to my new video. तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश राखेको छु। अनि म पनि यो परदेशको ठाउँमा बिरानो मुलुकमा म पनि एकदम निक्का आरामै छु। के गर्नु, आफ्नो ड्युटी त सुरु गर्नै पर्यो, आफ्नो ड्युटी गर्नै पर्यो। घर सफा गरेँ, बिहान उठेर टिफिन बनाएँ, म्याडमको टिफिन रेडी गरेँ, केटाकेटीको टिफिन रेडी गरेँ, अनि सबै झाडु पोछा गरेँ, सोफा मिलाएँ, घर सर्लक्क सफा गरेँ। अनि अब चिया खान पर्यो भनेको फेरि सर उठ्यो, अनि सरलाई चिया बनाएर दिएँ। अनि नास्ता बनाइदियो भन्दै थियो, नास्ता बनाउँछु भनेको त म बाहिर जाने काम छ, मेरो रुम सफा गरिदिएँ पहिला, अनि म जान्छु भन्यो, नास्ता खाएन। मैले रुम फटाफट सेलाएर अनि रुम सफा गरिदिएँ। अनि रुम सफा गरेपछि त्यो बाहिर गयो, मैले कपडा सुकाएँ, कपडा धोएँ, कपडा सुकाएँ। अनि सानो यति यति भयो नि भिडियो बनाउँछु भनेर लागेको। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि ताकि तपाईहरुको सामु मेरो भिडियो आओस्, तपाईहरुको मोबाइलको स्क्रिनमा मेरो भिडियो अपलोड गरेको भिडियोको नोटिफिकेसन आओस्, अनि तपाईहरुलाई थाहा होस् कि लौ सरिताले भिडियो अपलोड गरेछ भन्ने। हेर्नुहोस् त कस्तो राम्रो काठबाट बनेको फुल, कस्तो राम्रो छ है, काठबाट बनेको, होल्यान्डमा बनेको हेर्नु त, यस्तो राम्रो राम्रो चिजहरू बनाउँछन् है। ल हेर्नुहोस् यो पुतली, यो ऊबाट बनेको पुतली कस्तो राम्रो छ। यो झऱ्यो भने फुट्छ नि फेरि। तपाईहरुलाई जुत्ता चाहिएको छ? हाम्रो घर एकदम धेरै छ जुत्ता, होल्यान्डको जुत्ता। ल हेर्नुहोस्, होल्यान्डको जुत्ता हो। ल हेर्नु यहाँ ठुलो छ। अनि बाहिर बेसरी गर्मी छ, 40 42 43 डिग्रीको गर्मी छ। बाहिर त गइ नसक्नु छ, यति चर्को घाम छ, यति चर्को घाम छ। ल हेर्नुहोस् त, ओ बा, यस्तो बाहिर निस्क्यो भने गाला सुरुमै गाला तात्ने के। ऊ मेट्रो हिँडेको ल हेर्नुहोस्, मेरो घरबाट मेट्रो हिँडेको देखिन्छ। कन्स्ट्रक्सनको काम चलिराखेको छ, अब गर्मीमा डाइरेक्टली काम गर्नुहुन्न। ल हेर्नुहोस् न, ल ऊ सफाइ चलेको छ ऊ। यो घाममा अब 12 बजीसम्म मात्रै हो यो सफाइ चल्ने। ल हेर्नु त, मान्छे झुन्डिएर काम गरिराखेको छन्। गाह्रो छ विदेशमा, गाह्रो छ। ल 1 2 3 4 5 जना छन् ल, 5 जना। अस्तिको यताको मेरो टोली हो, हाम्रो घर सफा गरेको टोली हो नि यिनीहरू, सबै नेपाली छन् यिनीहरू। अस्ति नेपाली बोलिराखेको थिएँ, मलाई त कस्तो अड लाग्यो, बोल्न अप्ठ्यारो लागेर बोलिनँ। पानी दिनु पर्ला भन्ने सोचेको थिएँ, उनीहरूको टुमलेटमै पानी लिएर आएको। अब अर्कोचोटि सफा गर्ने बेला चाहिँ गर्छ। अहिले बिजनेसमा यो सबै घरहरू सफा चलेको कि सफाइ चलेको छ। हाम्रो घर सकेर अनि त्यो घर सफा गर्न गएको छन्। अब यो घर सफा गरिसके भने यो घर सफा गर्न आउँछन्। यो घर सफा गर्ने बेला त झन् डाइरेक्टली देख्न पाउनुहुन्छ तपाईँहरूले। यो सफा गरेपछि ताज होटेल, दुबई ताज होटेल सफा गर्छन्, अनि त्यो बेला नि झन् धेरै देख्न सकिन्छ।
अब म त नुहाउन नै जानु छ हो साथीहरू। अब म नुहाउँछु अनि नुहाइसकेर अनि तपाईँहरूलाई मैले केही नयाँ चिज गरेँ भने देखाउँछु ल। तपाईँहरूलाई केही नयाँ चिज गरेँ भने म देखाउँछु। यस्तो गरेर ल यहीँ तल आइसकेँ हो नि। यो गर्मीमा कति गर्मी हुन्छ होला, ओ रमाइलो नि हुन्छ होला हो माथि माथि यसरी काम गर्दाखेरि त रमाइलो नै लाग्छ होला के। झुन्डिन पाउने, आहा कति कति बेला त पिङ खेल्न पाइने। यस्तो तातो छ के, हावा चलेछ, हावा पनि तातो छ के साथीहरू, त्यो उनै छैन, नर्मल फिल हुन्न। अनि यसरी बाहिर डाइरेक्ट घाममा काम गर्नुहुन्छ नि उहाँहरू, डाइरेक्ट यसरी एसीमा आयो भने फेरि बिरामी पर्ने, विदेशमा धेरै मान्छेहरू यस्तो हार्ट एट्याक भएर ऊ भएर मरेको सुनिन्छ नि, त्यही भएर हो। बाहिर यति गर्मी छ, 43-44 डिग्रीको गर्मी छ, अनि एक्कासी दिनभरि त्यो गर्मीमा काम गर्यो, त्यो घाममा काम गर्यो, अनि एक्कासी गएर अनि फेरि 20 21 22मा लगाएर अनि 21 20 र 21 18मा लगाइदिन्छन् उस्तैले। अनि त्यस्तो एसी लगाएर बस्दाखेरि त अनि डाइरेक्टली चिसो तातो र चिसो ऊ हुनको लागि फेरि ऊ हुन्छ नि, त्यही भएर बिरामी भएर मान्छेहरू धेरै विदेशमा हार्ट एट्याक भएर मर्ने यो गर्मी महिनामा। अनि धेरै पानी नपिउनु, अनि परदेशको ठाउँमा रक्सी पिउनुहुन्छ धेरै साथीहरूले, दाजुभाइहरूले रक्सी पिउनुहुन्छ, दिदीबहिनीहरूले। अनि यस्तो गर्मीमा काम गरेको छ, अनि घरमा आएर फेरि डाइरेक्टली एसीमा बस्नु, त्यसैमाथि अलिअलि ड्रिङ्क्स गर्दाखेरि त्यो इफेक्ट पर्छ। अनि त्यही भएर अनि हार्ट एट्याक हुने, सुतेकै ठाउँमा मान्छे मऱ्यो भनेर सुनिने, कतिपय ठाउँमा काम गरिरहेको ठाउँमा मान्छे मर्नुको कारणै यही हो कि। अब हाम्रो त गर्मी भए पनि एटलिस्ट छारी रुख बिरुवा हुन्छ, त्यसको हावा त अलिकति चिसो त आउँछ नि। यहाँ त रुख बिरुवा भन्ने केही पनि हुँदैन, त्यही अलिअलि अहिले चाहिँ अलिअलि रुख बिरुवाहरू छ, त्यसले पनि त्यो पनि त्यस्तो तातो घाम थेग्न नसकेर यति बेला त त्यो तल तल भएको त्यो फुलहरू हुन्छ नि सजाउने फुल, त्यो सबै सुकिसक्यो। अब यहाँ यति गर्मी सुरु भयो। त्यही भएर विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरू सबैले धेरै प्रशस्त मात्रामा पानी पिउनु होला, आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला। हामी त कामको दुःख भन्दा नि कामको फिक्स नभए पनि एटलिस्ट घरमा काम गर्ने मान्छेलाई चाहिँ यस्तो यस्तै कुरामा वञ्चित छैन। अब आफ्नो एसी दिनभरि एसी हुन्छ, कपाल फुलेछ क्या हो, बुढी भइएछ क्या हो, बुढी नै भइयो नि। अनि एसीको सुविधा हुन्छ, पानी तातो चिसो पानी यताउता सबै कुराको सुविस्ता हुन्छ, सुविधा छ। राम्रो घर पऱ्यो भने त राम्रो छ घरमा काम गर्नेलाई, तर बाहिरबाट देख्नेले घरमा काम गर्ने मान्छेहरूलाई नराम्रो ठान्छन्। कम्पनीमा भन्दा घरमा काम गऱ्यो भने पैसा पनि सेभ हुन्छ, आफू पनि सेभ भइन्छ। ओहो, मैले त टोपी लगाएर यता पो फालिदिएछु है गाँठे मार्ला है। यस्तै छ हजुर। ल म नुहाउन गएँ, नुहाएर आएर तपाईँलाई मैले केही नयाँ काम गरेँ भने देखाउँछु ल। Bye bye, see you next video होइन कि अहिले एकछिनमा। नुहाएर पनि निस्किएँ, नुहाएर निस्केको पसिनै आउने नुहाउँदाखेरि पनि, चिसो पानीले नुहाउनै सक्दिनँ मैले, शरीरमा हाल्नै गाह्रो लाग्छ, तातो पानीले नुहाएको पसिनै पसिना, गाह्रो छ गाह्रो छ, पसिनै पसिना भएको। नुहाएर त शीतल होला भन्दा त झन् यस्तो हो जिन्दगी। जिन्दगी चल्न त चल्या छ, पैसाकै कमी छ भने जस्तै भयो। पसिना आएको गाँठे नुहाएर नि हेर्नु अघि चोट लागेको मलाई, अन्त गर्दाखेरि फोटोको फ्रेम खसेर लाएर यस्तो चोट लाग्यो, यतापट्टि लगाएको अलिअलि देखियो, यहाँ त त्यति देखिएन। सफा गर्ने बेला छिटो छिटो सफा गर्नु खोज्छु मैले, फेरि एकदमै के काम छिटो सक्ने अनि बरु बस्ने भनेर अनि त्यस्तो गर्छु। त्यही भएर कहिले कहाँ चोट लाग्छ, कहिले कहाँ चोट लाग्छ, कहिले कहाँ चोट लाग्छ। अब आज तरकारीहरू पकाउनु छैन, सब्जी पकाउनु छैन, हिजो अस्तिकै दिन्छु। अब त्यो कोठाको रुमको सफा गर्नु पर्यो सबभन्दा पहिला त। उफ, तिनीहरूको कबोर्ड मिलाइदिनु, कबोर्ड मिलाउँछु अनि आउँछु ल साथीहरू।
हेर्नु न साथीहरू, साग कति धेरै साग आछ भाइ, या आमामा, एक अँगालो घाँस जस्तो। ल हेर्नु त, आमा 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 नि, बाख्रालाई घाँस काट्ने बेला यति घाँस काटेर ल्याउँथ्यो होला मैले नेपालमा हुँदाखेरि, गाउँमा हुँदाखेरि। यहाँ त हेर्नु त साथीहरू, एक अँगालै आछ गाथे, एक अँगालै साग आछ। यो कसरी खाने हो, कसरी सक्ने हो? कस्तो राम्रो कलिलो हो फेरि, एकदम कलिलो। हेर्नु यस्तो छुँदाखेरि पनि पिति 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 गएको भाइ, कस्तो राम्रो कल कल कलाउडो पालक। ल हेर्नुहोस् त, एक अँगालो आएको छ। यति धेरै साग कसैको घर ल्याउँछन्? आमामामा, हाम्रो घर सामानको लिस्ट दिनपर्छ, मागेभन्दा बढी सामान ल्याइदिन्छ। अनि फ्रिजमा राख्न मलाई गाह्रो भएर अनि सामान मिलाएस् भन्छ फेरि। अझ यसलाई चाहिँ फ्याङ दिने हो भने जस्तै, फ्याङ खान दिने हो भने जस्तै गर्छ कहिले काहीँ। तर यो साग बिग्रिहाल्छ। 3-4वटा मुठा लिने हुने, 8-9वटा मुठा ल्याएको पनि सागको। यो आछ कस्तो राम्रो आरु पखाएर आरु आहा के भाइ, म त एउटा आरु त नखाई भन नि, कस्तो छ होला। छेउकै आरु खान्छु है मैले यो ल। कस्तो छ है हेरौँ है। मिठो छ, मिठो छ। आज के त खुसी हुने भयो, छोरालाई बेसी मनपर्छ कि यो। मिठो। अमिलो, कोही खा कोही खा गुलियो। अब मैले 3 दिनको सब अब यसरी काटेर यसलाई मजाले तेलमा फ्राई गर्ने हो पहिला। अनि तेलमा फ्राई गरिसकेपछि बल्ल यता तेलमा हालिदिन्छु है मैले। यसरी तेलमा पहिला फ्राई गर्ने, मजाले रातो हुन्जेल फ्राई गर्छु पहिला। अनि बल्ल आलुहरू, प्याजहरू, टमाटरहरू उ गरेर अनि भुटेर अनि यो हालिदिने हो बल्ल। नभए त पाकेन भन्छ जति गरे पनि। अहिले यस्तो शिथिल आएर दिने जस्तो हुन्छ कहिले कहिले त मलाई त। तरकारी कति पकाएर खानुपर्छ है यिनीहरूलाई। हामीलाई त काँचो काँचो करक करक गर्ने मिठो लाग्छ नि, यिनीहरूलाई त प्लेट त पाकेको चाहिन्छ। पाक्न पनि फेरि पानीमा पेलेत्त पाकेको होइन, फ्राई भएर पाकेको चाहिने। फेरि कसै गरी पनि चित्त बुझाउनै सकिन्न यिनीहरूको, कसै गरी पनि चित्त। अनि तेल अलि धेरै भयो भने तेल धेरै भयो, अनि तेलै नहालिकन फ्राई हुन्न फेरि। अनेक छ, गाह्रो छ हो यिनीहरूको चित्त बुझाउन, यति गाह्रो छ। के गर्नु, आफ्नो बाध्यताले गर्नै पर्यो। कहिले कहिले त यस्तो रिस उठ्छ, के गर्नु, चट्टै छोडेर जानु जस्तो हुन्छ। गएर के गर्नु, फेरि रिसलाई कन्ट्रोल गर्यो अनि फेरि सुरु गर्यो, अनि यसरी पकाउन सुरु गर्यो। अनि घरिघरि आफ्नो छोरछोरीको भविष्यको लागि आएछ। नेपालमै केही यत्तिको दुःख गरे अनुसार यसकै यत्तिकै पैसा पाउने भए त नेपालमा नि केही गरिन्थ्यो होला। नेपालमा यति दुःख गरे बापत केही छैन। दुःख गरेको दुःखको उठ्ने भएपछि त नेपालमै बस्ने थियो होला। धेरै महिलाहरू त किन आउँथ्यो र विदेश अर्काको घरमा नोकर गर्न, अर्काको भनाइ खान आउन मन त थिएन पक्कै पनि। अब यहाँ त मेहनत, जस मेहनत गरे अनुसारको फल पनि पाइन्छ र आउन मन लाग्छ। गएर 2-4 वर्ष दुःख गरेपछि केही होला भनेर आउने हो। अब नेपालमा छैन, यत्तिकै दुःख गरेर अनि यत्तिकै घरमा काम गरेर यस्तै यत्तिकै दुःख गरेपछि नेपालमा यहाँ पाउनु जति पैसा पाउनु भए त धेरै दिदीबहिनीहरू आउनुहुन्थेन होला।
धेरै दिदीबहिनीले नेपालमै गरेर आफ्नो छोरछोरीको साथमा बसेर बिहान बेलुका छोरछोरीलाई स्कुल पुऱ्याएर आफू दिनभरि काम गरेर बेलुका छोरछोरीको साथमा सुत्न पाउँथे होलान्, छोरछोरीलाई आफ्नो काखमा राख्न पाउँथे होलान्, छोरछोरीले पनि आमा बा मम्मी भन्न पाउँथे होला। स्कुलबाट आउने बित्तिकै मम्मी भन्दाखेरि र मम्मी नहुँदाखेरिको पीडा त उनीहरूलाई पनि होला नि, आफूलाई भन्दा पीडा त उनीहरूलाई छ होला, बाध्यता छ, बस्न पर्यो। म यो पकाइसकेर देखाउँछु ल साथीहरू हजुरलाई।
ल यस्तो भयो, यो यस्तो भयो। टमाटर राखिदिएँ, यो यत्तिको रातो भइसक्यो, अझ रातो बनाउनु पर्छ। ल एकैचोटि पाक्छ। पुरा पकाएर देखाउँछु ल हजुरहरूलाई, पुरा अब फुल पाकेपछि देखाउँछु।